स्वागत छ, जुन चाहिँ Sikkim to Kolkata tour day 6 भइराखेको छ है। सो बिहान चाहिँ म 5:30मा हिँडेर चाहिँ, 5:30मा हिँड्नु थियो र चाहिँ मैले भिडियो गर्नु पाइनँ है। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। ओके, सो यहाँनिर चाहिँ भाइले चिया खुवाउँ भन्दैछ हो। अन्त साइकल चाहिँ यहाँनिर छ र अहिले चाहिँ 8 बजिसकेको छ हो। यहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ मैले 50-60 किलोमिटर कभर गरिसकेको छु हो। अन्त त्यही हो गाइस, अब यहाँदेखि चाहिँ 150 किलोमिटर रहिरहेको छ। त्यही यहाँनिर भैया अफर, ए भैया, ए अफर करने वाला। बढ़िया है, ठीक है, ठीक है। अन्त त्यही हो गाइस, अब यहाँदेखि चाहिँ खाना चाहिँ भरे 10 बजीतिर मात्रै खानुपर्छ होला, किनकि अब अलिक कभर गर्न छ नि, भरे 12-1 बजीदेखि चाहिँ पुरै घाम लाग्छ हो। सो त्यसले गर्दाखेरि कप बढिया छ है। यो चाहिँ 5 रुपियाँ कप है गाइस। म यहाँनिर आधी केजी दुध किन्दैछु हो। सफा छ कि छैन त्यो पनि याद छैन, तर पनि किन्दैछु किनकि आधा केजी। अच्छा, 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 ठिक है। उनीहरू चाहिँ मसँगै अघि पढेको थियो नि, त्यहाँदेखि यहाँसम्म चाहिँ 10 किलोमिटरको अगाडि उनीहरूको गाडी थियो, उनीहरू आयो भर्खर भेटेर चाहिँ यहाँ मलाई चाहिँ ऊ खाना खानु बोलायो नि त। बढ़िया है, बढ़िया है, बढ़िया। 10 किलोमीटर में इधर आके रुक लिया भाइ साहब। ल, यहाँनिर चाहिँ यो परौठा चाहिँ नि यसरी बनाउँदो रहेछ हो। यत्रो यत्रो रहेछ हो। आमामामा, ए भैया बना रहा है। ए, देखो, देखो। हाँ। अरे बाप रे, दामी मिठो पो हुँदो रहेछ निकै। जादु यहाँनिर, जादु। अच्छा, यो वाला पराठा। बढिया, बढिया। यो चाहिँ खाँदा मिठो हुँदो रहेछ है गाइस। हाम्रो पराठा फल्टै हुन्छ हो। अब यहाँदेखि चाहिँ सबै भयो हो। यहाँनिर चाहिँ मेलै लाग्यो सबैजनाको हो। अब यहाँदेखि चाहिँ हिँड्ने, सो सबैजना छ हो। ल, अब यहाँदेखि चाहिँ हिँड्ने हो। यहाँदेखि आएको हो, यहाँदेखि जानुपर्ने छ। सो केही छैन, हेर्दै गर्नुहोस् होला। लङ टाइम चाहिँ मैले चाहिँ यति बेसी रुखहरू देखेको चाहिँ यहीँ मात्रै हो। यो 6 दिन भयो जर्नी गरेको हो। 5 दिन चाहिँ त्यस्तो रुखै अब राम्रो नदेख्ने। सो आज चाहिँ पुरै देखियो जङ्गलहरू चाहिँ। सो शीतल पनि अलिक शीतल छ यहाँनिर हो, रुखपातले गर्दा होला हौ सायद है। म चाहिँ यहाँनिर हल्का चिया सिया खानु निक्लेको थिएँ हो, पुरै अलिक थाकेँ जस्तो लागेर, किनकि मैले 5-6 डेज कन्टिन्यू कुदाउँदैछु नि त, आज चाहिँ 6 डेज हुन्छ। सो त्यसले गर्दा चाहिँ आज चाहिँ यहाँ बिसाउँदै बिसाउँदै गएको, किनकि पुगी पनि त गएको, त्यसले गर्दाखेरि चाहिँ हो। यो चाहिँ के हो, स्न्याक्स बार। अन्त म तपाईँलाई यहाँ एउटा देखाउँछु ल, खाना यहाँ कति सस्तो पाउँछ भनेर। यहाँ चाहिँ किन सस्तो पाउँछ भन्दाखेरि चाहिँ चामलहरू चाहिँ यहीँनिर उयो हुन्छ नि त, के भन्छ, अब यहीँ उयो आउँछ, उयो बन्द हुन्छ नि त हो। त्यसले गर्दा भेज थाली 45, एग थाली, चिकन, फिस थाली यस्तो छ। सबसे सस्तो चाहिँ यहाँनिर छ। धान है, यसरी सुकाउँदो रहेछ, छिटो सुक्दो होला यो यसरी है। ठाउँ बसिराखेको थिएँ, साइकल चाहिँ पछाडि छ। अन्त यहाँनिर जुत्ताहरू पनि खोलेर, पुरै गर्मी भयो नि हो। सो यहाँदेखि चाहिँ भ्यू के कस्तो देख्छ भन्दा चाहिँ नि गाइस, आमामामा, के भन्नु, दामी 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 देख्छ यहाँदेखि चाहिँ गाइस। ल, यस्तो छ, दामी छ रोड। 4-5 दिनको बादमा चाहिँ फाइनली पानी पर्यो हो। आहा, त्यो पनि मैले 100 किलोमिटर कभर गरिसकेको छु। सो टेन्सनै छैन। अब मैले 2 घन्टा जस्तो कुदाउनु पाएँ भने पनि काफी, भोलि आरामसे पुगिन्छ हो। सो अब एकखेप चाहिँ यहाँ कहाँनिर खाना हुन्छ, खाना खाएर जानुपर्ने। चर्च हुँदो रहेछ, ऊ माथिको चर्च। यहाँनिर सनग्लास किन्नुको लागि चाहिँ यता खोज्दै आएको। अन्त यहाँनिर सनग्लासै छैन रहेछ हो। अघि मेरो एउटा थियो नि, त्यो चाहिँ पर झिलमै बिर्सिराखेको छु।
सनग्लास चाहिँ यहाँ चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ नि यो नि पुरै आँखामा धुलो पर्छ कि त्यसले गर्दा। अरे म त यो माल्लोपट्टिदेखि जानुपर्ने, यो कहाँ जाँदैछ गाइस? अच्छा बढेको घुमेर जानुपर्ने रहेछ मलाई। यहाँ यो साइडदेखि जानुपर्ने रहेछ घुमेर। यस यो साइडदेखि। अहिले म चाहिँ कृष्णनगर आइपुगिराखेको रहेछु हो। रोड बढिया छ यहाँको, बढिया छ रोड हो। सो अब खाजाहरू खानुपर्छ ल, खाजा खाना के हुन्छ हो। यसो तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ पानी परिरहेको छ हो। ए आमामामा, अन्त मैले चाहिँ यहाँनिर लिएर राखिराखेको छु। मै पनि धेरै भिजेँ हो। ए क्यामेराले राम्रो देखेको छैन ल, क्यामेरा लेन्समा पुरा मैलो छ हो, पुछ्दा पनि हुँदैन। सो त्यही कारण छोडिदिएको। पुरा पानी परेछ अहिले ठिकैको बेला। Welcome गरेको अरे मलाई, welcome. यस्तो छ अहिलेको हालत, त्यही कारण त्यही ज्यादा भिडियो गरेको छुइनँ हो। ए दुख्यो। अहिले चाहिँ म नदिया कि कुन के भन्ने डिस्ट्रिक्ट वेस्ट बेङ्गालको उयसमा आइराखेको छु हो। सो आज चाहिँ म आफ्टर लङ टाइम रुममा बस्न गइरहेको छु, किनकि आज नुहाउनु अनि लुगा धुनुको लागि सर्फ पनि छ हो। अन्त रुम चाहिँ यहाँनिर चाहिँ एकदमै सस्तोमा पाएको छु। अनि यहाँको जुन चाहिँ यहाँको बेङ्गालको मान्छेले चाहिँ यति साह्रो हेल्प गर्दो रहेछ कि है, आमामामामामा। अब म चाहिँ सिक्किमदेखि आएको भनेर चाहिँ नि उनीहरूले घरि पुलिस स्टेसन लान्छ, घरि कहाँ लान्छ, घरि के गर्छ, यति साह्रो नि हेल्प गर्ने नि। सो आजको लागि चाहिँ यति नै हो। धेरै धेरै धन्यवाद। सो आजको डे पनि आज त त्यति राम्रो गरेन, किनकि साइकल यहाँनिर छ आज, किनकि आज चाहिँ अलिक कभर गर्नु थियो र आज धेरै नै कभर गरिसकेँ नि त, त्यसले गर्दाखेरि। ल गाइस हेर्दै गर्नुहोस् होला, आजको लागि चाहिँ यति नै। यही म यहाँ बस्ने चाहिँ बुढो कस्तो कस्तो रहेछ नि। यो चाहिँ म बसेको राति नाइट लाइफ हो। म त यहाँनिर कहाँ पसी जान्छु कि भनेर हल्का रमाइलो गर्दै यहाँनिर अब जानुपर्ने चाहिँ यता हो। बिजी बिजी एकदमै बिजी छ बेलुका चाहिँ, आफू चाहिँ घरतिर जाने हो त्यसको लागि होला।